मुक्ति सेना नेपालले कुनै व्यक्ति विशेषको जुन सुरक्षा गर्ने होइन, यो कुरो प्रष्ट हुनु, क्लियर हुनु पर्यो। यदि एउटा यो देशको जुन नागरिकमाथि एउटा यो देशको जुन नागरिकले चाहिँ एउटा आवाजहरूलाई चाहिँ एउटा जुन उठाइरहँदाखेरि चाहिँ फेरि उहाँमाथि चरम खालको हस्तक्षेप हुन्छ भने त्यो गलत हो। त्यो राज्यले जुन एउटा आफ्नो शक्तिको दुरुपयोग गरेको जुन त्यो ठहर छ, किनभने हामीमाथि जुन अपमान भइरहेछ, यत्र चाहिँ अब 70,000लाई जुन अब एउटा शहीदहरूलाई जुन सडकमा जुन छोडेर जुन उहाँले जुन अपमान गरिराख्नु भएको छ, अनि 12,000 जुन अब घाइते अपाङ्गलाई जुन सडकमा जुन छोडेर जुन उहाँले जुन अपमान गरिराख्नु भएको छ, अनि हजारौँ बेपत्ता परिवारलाई चाहिँ अब सडकमा जुन छोडेर जुन अन्याय गरिराख्नु भएको छ, अनि त्यता 4,009 जना जनमुक्ति सेनालाई चाहिँ एउटा अयोग्यको जुन एउटा बिल्ला बेराएर जुन सडकमा छोडेर जुन उहाँले जुन अपमान गरिराख्नु भएको छ, उहाँलाई त्यता जुन दुश्मनबाट जोगाएर चाहिँ हामीले जुन योसम्म पुऱ्यायौँ, कुर्सीसम्म जुन पुऱ्यायौँ होइन, कमसेकम त्यो हेर्दाखेरि त साँच्चीकै हिजोको एउटा जनयुद्ध त प्रचण्डजीको एउटा प्रधानमन्त्री कुर्सीसम्मको लागि मात्र त होइन भन्ने एउटा आशंकाको विषय आज त भन्नु पुग्यो। नागरिकले पनि त्यही भनिरहेको जुन अवस्थाहरू छ, त्यस कारणले गर्दा त्यस्तो खालको अवस्था चाहिँ अहिले जुन सृजना भइरहेछ। तर यसमा मेन प्रचण्डज्यू नै जुन गम्भीर हुनुपर्ने एउटा अवस्था हो। त्यो सङ्घर्ष जुन जारी नै रहन्छ, हामी जुन उनीहरूलाई जुन हामी गलाएर छोड्छौँ।
बहिर्गमित जनमुक्ति सेना नेपाल जुन सङ्गठन छ तपाईँहरू प्रचण्ड बाबुरामलाई त निरन्तर तपाईँहरूले हेक पुर्याउने अभियानमा पनि लाग्नु भएको छ क्या। सँगसँगै फेरि अब अहिले उहाँहरूको कुरो छोडेर अहिले भ्रष्टाचार अभियन्ता ज्ञानेन्द्र शाहीलाई हामी सुरक्षा दिन्छौँ, यो हाम्रो दायित्व हो भनेर पनि अगाडि बढ्नु भएको छ भन्ने कुरा अस्ति हाम्रो लेनिनजीले पनि गर्नुभयो। अब यो के हो खास, वास्तविक त्यो हो कि होइन, खुलासा गरिदिनुहोस् आज।
अब यस्तो छ, सर्वप्रथम त अहिले हाम्रो बहिर्गमित जनमुक्ति सेना नेपाल चाहिँ आफ्नो माग मुद्दालाई राखेर प्रचण्डजी, बाबुरामजी लगायत यहाँका शीर्ष नेतृत्व दलहरूसँग चाहिँ हामीले अगाडि बढिरहेको जुन कुराहरू छ अहिले। अब कमसेकम अब यो मुद्दालाई चाहिँ हामीले जुन भनेको छौँ यो शान्ति प्रक्रियाको जुन पिरियडलाई चाहिँ छिटो समाधान गरौँ भन्ने जुन पक्षमा हाम्रो चाहिँ एउटा विशेष गरेर यही विषयमा नै जुन हाम्रो जुन बहस हुने हो होइन। अब दोस्रो कुरो जुन आयो, ज्ञानेन्द्र जुन सहायक जुन कुरा जुन गर्नुभयो, जस्तै सुरक्षा जुन कुराहरू जुन गर्नुभयो, सायद अब त्यहाँ सुरक्षाको जुन कुरा चाहिँ जहाँसम्म लाग्छ त्यो भिडियोमा जुन हेर्दाखेरि त उहाँले बोलेको जस्तो लाग्छ होइन। त्यो हेडलाइनमा चाहिँ सुरक्षा भन्ने जुन कुरा छ,
उहाँले भन्नुभएको छ, उहाँले ज्ञानेन्द्र शाही जानुहोस्, तपाईँलाई निषेध गरेका क्षेत्रमा जानुहोस्, पूर्व जनमुक्ति सेना तपाईँलाई सुरक्षा दिन तयार छ, हामी तपाईँ सँगसँगै छौँ भने के सुरक्षा दिन्छु भने त हो नि त।
होइन यस्तो छ। अब सुरक्षाको जुन सन्दर्भमा यो जनमुक्ति सेना नेपालले कुनै व्यक्ति विशेषको जुन सुरक्षा गर्ने होइन, यो कुरो प्रष्ट हुनु, क्लियर हुनु पर्यो। यो जनमुक्ति सेना यो देशको जुन सुरक्षा गर्छ, सीमाको जुन सुरक्षा गर्छ, राष्ट्रिय स्वाधीनताको जुन अब सुरक्षा गर्छ न।
किन नगर्ने? हिजो प्रचण्ड बाबुरामलाई तपाईँले सुरक्षा दिनुभयो भने आज भ्रष्टाचार विरोधको अभियन्तालाई सुरक्षा दिँदा के फरक पर्छ?
अनि यस्तो छ, जस्तै अब यसमा चाहिँ सुरक्षा दिने नदिने जुन भन्ने जुन कुरा भन्दाखेरि पनि जस्तै ज्ञानेन्द्र जुन शाहीजीले चाहिँ अब साँच्चीको राम्रो जुन कार्य जुन गर्नु भने त जनमुक्ति सेना मात्रै होइन, त्यहाँ त जुन अब जनताको जुन सुरक्षा हुन्छ नि, जनताले जुन त्यहाँ साथ दिन्छ नि त।
राम्रो गर्नुभएको छैन त्यसो। ज्ञानेन्द्र शाहीले राम्रो गर्नुभएको छैन, तपाईँ उहाँको पक्षमा होइन।
होइन यस्तो छ, उहाँले गरेको जुन राम्रो कामको जुन अब सदाभर जुन जनमुक्ति सेना कहिले पनि पक्ष र विपक्ष हुँदैन, जसले राम्रो गरेको छ त्यसको जुन विपक्षमा जुन जनमुक्ति सेना जुन साथ सपोर्ट जुन गर्छ होइन। र जसले जुन एउटा गलत जुन कार्य गरेको छ, चाहे राज्यले होस् चाहे जुन विपक्षले होस्, जोसुकै होस्, एबिसी जोसुकै होस्, तर गलत गरेको छ भने त्यसको खण्डन गर्छ। जनमुक्ति सेना जुन एउटा पक्ष र विपक्षमा बोल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा एउटा भ्रमित जुन नहोस् कि जनमुक्ति सेना नेपालले ज्ञानेन्द्र शाहीज्यूलाई सुरक्षा दिन्छ भन्ने खालको यो भ्रम नहोस्। मात्र जुन जनमुक्ति सेनाले जुन के गर्न सक्छ भन्नुहुन्छ भने उहाँले गरेको राम्रो कामको लागि जुन सपोर्ट गरेर सहकार्य गरेर जुन अगाडि बढ्न सक्छ। उहाँलाई म के भन्न चाहन्छु भने हो, तपाईँले एउटा भ्रष्टाचार जुन अभियन्ताको जुन कुराहरू जुन एउटा स्वतन्त्र ढङ्गले जुन उठाइरहनु भएको छ भने त तपाईँमाथि पनि एउटा आरोप प्रत्यारोप जुन अब आइरहेछन्, त्यो वास्तविक जुन के हो त तपाईँले जुन क्लियर गर्ने कुरा हो होइन। कमसेकम उहाँले एउटा बोल्ने मात्र होइन कि साँच्चै कि यहाँका केही दुई चारजना एउटा जुन भ्रष्टलाई जुन त्यो बरु त्यसलाई चाहिँ एउटा प्रक्रिया जुन अब एक महिनासम्म किन नलागोस्, त्यसको सत्य तथ्य जरासहित ल्याएर चाहिँ जनता बिचमा जुन पछार्नुहोस् न। त्यहाँ त जुन आम नेपाली जनताले जुन साथ दिन्छ, हाई गर्छ। तर यहाँ के भयो, ज्ञानेन्द्र शाहीज्यूको कुरा मात्रै होइन, यहाँ त हरेक जुन व्यक्तिले भ्रष्टाचार कुराहरू गर्छन्, यहाँ तस्करको जुन कुराहरू गर्छन्, त्यसको जुन विरोधहरू गर्छन्, तर यहाँ विरोध मात्रै जुन सीमित भयो क्या।
वास्तविक चाहिँ हामीले एउटा मात्र जुन कार्य जुन गरौँ न, गरिसके पछाडि कमसेकम त्यहाँ त एउटा पुष्टि मात्र गरेर देखाइदिउँ न। जस्तै अस्ति एउटा प्लेनकै जुन एउटा दुर्घटना जुन अब भनौँ न योगेश भट्टराईज्यू होइन, कमसेकम अब त्यहाँनिर चाहिँ एउटा त्यता सत्य तथ्य नै त्यता एउटा प्रमाणै भयो नि त। जस्तै अब योगेश भट्टराईज्यू अब त्यहाँनिर केही लेट आउनुभयो, अनि त्यसको विरुद्धमा जुन त्यहाँ आवाज उठ्यो त्यो त जायज कुरा हो नि त। यो यस्तो जुन कुरामा त सपोर्ट छ नि त होइन। भनिसके पछाडि त कमसेकम जनताको बिचमा उहाँले चाहिँ पछार्नु पऱ्यो क्या, एक दुईजनालाई जुन सुरुवातमा पछार्नु पऱ्यो कि मात्र, अनि त्यसबाट चाहिँ अन्यले जुन पाठ सिकुन्। यहाँ त बोली मात्रै भयो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ
त्यस्तो वातावरण देख्नुहुन्छ तपाईँले? बोल्दा त तपाईँ गएर एउटा पत्रकार सम्मेलनमा हमला हुन्छ भनेपछि अब तिनीहरूकै तथ्य नै बाहिर ल्याउन लाग्यो भने मान्छे बाँकी राख्लान्
होइन, यसमा त अब म के भन्छु भन्दाखेरि जस्तै उहाँमाथि जुन भएको आक्रमण पनि म गौर भर्सना गर्दछु, किनभने हामी एउटा सत्यको जुन कुरामा बोल्छौँ होइन। यदि एउटा यो देशको जुन नागरिकमाथि एउटा यो देशको जुन नागरिकले चाहिँ एउटा आवाजहरूलाई चाहिँ एउटा जुन उठाइरहँदाखेरि चाहिँ फेरि उहाँमाथि चरम खालको हस्तक्षेप हुन्छ भने त्यो गलत हो। त्यो राज्यले जुन एउटा आफ्नो शक्तिको दुरुपयोग गरेको जुन त्यो ठहर छ, त्यसैले गर्दाखेरि चाहिँ एउटा यो देशको नागरिक भएको हैसियतले चाहे राजावादी होस्, चाहे जुन अब काङ्ग्रेस होस्, चाहे जुन एमाले पूर्व एमाले हुन् होइन, चाहे जुन अब मधेसवादी दलहरू हुन्, तर जसले पनि जुन अब त्यसको खण्डन गर्न पाउनुपर्छ। त्यसमा चाहिँ अब राजावादीको जुन मण्डलीहरू यस्तो जुन कुरा गर्नु उस्तो कुरो गर्नु भन्ने जुन त्यो चाहिँ एउटा गलत जस्तो लाग्छ होइन। तर जोसुकै जुन वादी भए तापनि तर भ्रष्टाचारको जुन विरुद्धमा बोल्नु पाउनुपर्छ, भ्रष्टाचारको विरुद्धमा जुन लड्नु पाउनुपर्छ, त्यसमा चाहिँ छेकट गर्नु मिल्दैन राज्यले, यहाँनिर जुन गलत छ। र अर्को जुन कुरा चाहिँ जस्तै अस्तिको जुन एउटा काण्डदेखि जुन प्लेन काण्डमा जुन भयो त्यहाँदेखि अलिकति बढी जुन यो बाहिर चाहिँ बढी जुन बहसको जुन वातावरण बन्थ्यो र त्यो खालको एउटा निश्चित सम्मक जुन एउटा अवस्था आउन थाल्यो नि त। जस्तै त्यतिखेर पनि अब किनभने एउटा देखेको जुन कुरालाई त हामीले जुन खण्डन गर्नुपर्छ होइन। हो त्यो मन्त्रीज्यूको पनि गल्ती हो, त्यहाँ एउटा लेट आउनु, त्यहाँ एउटा त्यहाँका जुन एउटा त्यहाँका जुन प्यासेन्जरहरूलाई जुन कुराउनु त्यो एकदम जुन त्यो लेट त्यो गर्नु त्यो एउटा गलत हो। त्यस कारणले गर्दाखेरि चाहिँ कमसेकम फेरि उहाँले खबरदार गर्नुपर्छ त्यस जुन कार्यमा। फेरि खबरदारको नाम त के गरिदिनु भयो, फेरि तेरो बाबुको जुन पेलेन हो र भन्ने खालको अपशब्दहरू जुन आए त्यहाँ, कहाँ मोजमस्ती गरेर जुन आउनुभयो भन्ने जुन जस्ता जुन एउटा शब्दहरू जुन आए, तर त्यो शब्द अशिष्ट छ, तर त्यसलाई शिष्टता जुन पूर्व ढङ्गले जुन एउटा विरोध भएको भएदेखि राम्रो काम हो, त्यो राम्रो काम छ, फेरि त्यो खबरदार त गर्न, तर ज्ञानेन्द्रजीले त्यसबाट पनि पाठ सिक्नुपर्छ। किनभने यो भनेको एउटा कमसेकम जुन व्यक्तिले गलत गर्छ त्यसको चाहिँ यो ठाउँमा गलत छ, यसबाट जुन सिक्नुहोस् भनेर जुन एउटा त्यो बाटो देखाउँछ भने त्यसमा जुन उहाँले चाहिँ एउटा अन्यथा सोच्नुहुन्न, त्यो बाटोमा साँच्चीको उहाँ सुध्रिने खालको एउटा वातावरण बन्नुपर्छ। र फेरि त्यस घटनाबाट पनि अब यहाँका जुन सांसद, त्यहाँका जुन मन्त्रीहरूले त एक प्रकारले जुन पाठ सिक्ने एउटा मौका त पायो नि त होइन, त्यहाँ आवाज उठिसके पछाडि त।
भनेपछि तपाईँहरू पूर्व जनमुक्ति सेना, बहिर्गमित पूर्व जनमुक्ति सेना नेपाल एउटा व्यक्तिभन्दा पनि अभियानलाई चाहिँ समर्थन गर्नुहुन्छ नि।
हजुर हजुर, अभियानलाई जुन समर्थन गर्छ, राम्रो कामलाई समर्थन गर्छ, त्यहाँ गलत जुन कार्य भएको छ त्यसको जुन विरोध गर्छ, त्यसको खण्डन गर्छ। कुनै पनि व्यक्ति विशेष, सङ्गठन, यो सेना त्यो निर्णयमा जुन अगाडि जुन भन्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा अभियान, राम्रो अभियानलाई जुन सपोर्ट गर्छ होइन, त्यहाँ जुन अब सहकार्य जुन हुन्छ, तर गलत जुन कार्यलाई सहकार्य हुन सक्दैन।
यदि त्यस तपाईँहरूले समर्थन गर्ने हो भने एउटा अभियन्ताले जुन अभियान लिएर हिँडिरहेको छ ऊ त ठाउँ ठाउँमा असुरक्षित छ, प्रतिबन्ध लगाइसक्यो जानलाई, पत्रकार सम्मेलनमा त हमला हुन्छ भनेपछि हिजो तपाईँहरू अहिले उनीहरूलाई गद्दार भन्नुहुन्छ, हिजो बाबुरामका पछि लाग्नु हो, प्रचण्डका पछि लाग्नु, उपलब्धि त आखिर केही भएन।
हजुर,
त्यो अभियानमा लाग्नु भएको छ, त्यो अभियानलाई पनि अलिकति सुरक्षा दिएर अगाडि बढ्दा के फरक पर्छ?
होइन, सुरक्षा त तपाईँको जस्तै अब राज्यले गरेको जुन गलत गतिविधिको जुन हामीले त्यो इन्काउन्टर गरिरहेछौँ नि त, यो गलत छ, यो खबरदार भनेको छ भने त्यही हो सुरक्षा होइन। हामीले त्यसको जुन मेन राज्यले जुन गरेका चाहिँ एउटा गलत हरकत र एउटा शक्तिको जुन दुरुपयोगलाई नै हामीले जुन खबरदार गर्नु न त्यही नै हो नि त सपोर्ट भनेको होइन। अथवा जुन यदि अब म के भन्न चाहन्छु भने यदि उहाँले अब उहाँमाथि जुन एउटा आरोप प्रत्यारोप जुन अब लाउने गर्छन् होइन, राजाको जुन मुण्डले राजावादी के के भन्ने खालको जुन आरोप प्रत्यारोप जुन आउने गर्छन्, तर साँच्चीकै उहाँ परिवर्तन विरोधी र साँच्चीकै परिवर्तन यो भ्रष्टाचारको अभियन्ताको नाममा चाहिँ यो परिवर्तनलाई उल्टाउनको लागि अथवा उहाँले चाहिँ यो परिवर्तनलाई निमित्तैमा जुन बनाउनको लागि हो त्यो अभियानमा जुन छ भनेदेखि राज्य किन टुलटुल हेर्नुहोस्, उहाँलाई जुन अब जाग्नुहोस् न, किन रमिता देखाएर बसिराख्नुहुन्छ, किन जुन एउटा जुन अब प्रतिबन्ध जुन भनेर जुन एउटा रमिता देखाएर हुन्छ जुन जनताको बिचमा, किन उहाँमाथि जुन एउटा हस्तक्षेप गरिराख्नुहुन्छ, त्यो बढी जात्रा भयो क्या त्यो। यदि उहाँले जुन साँच्चीकै त्यो गलत जुन एउटा अभियन्ताको नाममा चाहिँ गलत गरेको छ, अपराधी गरेको छ भने त राज्यले नियन्त्रण कारवाही गर न, बल्लको जुन सोच त। तर यहाँ चाहिँ बढी के भयो, एउटा रमिता जुन भयो शक्तिको जुन दुरुपयोग जुन भइरहेछ यसमा जुन राज्य पनि सच्चिनुपर्छ र ज्ञानेन्द्रजीले गरेका जुन गलतहरूबाट उहाँले पनि सचेर साँच्चीकै उहाँमाथि जुन लागेको जुन आरोप जुन प्रत्यारोपहरू छन् त्यसलाई चिरेर जनताको बिचमा जुन उहाँ पनि जुन एउटा निष्पक्ष ढङ्गले जान सक्नुपर्छ, अनि मात्र यसले एउटा पूर्णता पाउन सक्छ।
एउटा भ्रष्टाचार भइरहेको छ नगर, व्यथिति भइरहेको छ त्यो नगर, राम्रोसँग चलाऊ, न्याय देऊ जनतालाई, शान्ति सुरक्षा देऊ, समृद्धिको सपना बोक भनेर हिँडेको मान्छे सच्चिने कि जसले त्यो गरिराखेको छ, दमन गरिराखेको छ, जे गतिविधिहरू देखाइराखेको छ, व्यथितिहरू गरिरहेको छ, ऊ सच्चिने? को सच्चिने?
अन्त त मैले दुइटै भनेको छु नि त, जो एउटा नागरिकको स्वतन्त्र अधिकारमाथि हस्तक्षेप गरेको छ त्यो हस्तक्षेप बन्द गर्नु जुन छोड, त्यो भनेको जुन सच्याउ भनेको राज्यलाई होइन। र उहाँमाथि जुन जे खालको आरोप प्रत्यारोप लगाइरहेको छ त्यसको जुन जनताको बिचमा जुन छर्लङ जुन खण्डन गरिदिनुहोस् भनेर जुन हामीले चाहिँ अब ज्ञानेन्द्रजीले जुन भनेका छौँ होइन। र उहाँले जुन बिचमा जुन भएका जुन अब केही कमी कमजोर छैन सचेर अझै जनताको बिचमा प्रष्ट जुन बनाएर अगाडि बढ्नुहोस् भनेको हो नि त। अनि यसमा चाहिँ कुनै डिबेट जुन कुरा त जुन भएको छैन नि त होइन। त्यो
तपाईँको र लेनिनजीको र तपाईँको कुरा यहाँनिर अलिकति बाझियो क्या। उहाँले खुलस्त भन्नुभएको छ कि तपाईँहरूलाई प्रतिबन्ध लागेको छ, पूर्व जनमुक्ति सेना नेपाल तपाईँहरूको साथमा छ, ढुक्क भएर हिँड्नुहोस्, तपाईँ जहाँ हुन्छ ज्ञानेन्द्र शाही त्यहाँ पूर्व जनमुक्ति सेना नेपाल छ, तपाईँ कहीँ असुरक्षित हुनुहुन्न भन्नुभएको छ। तपाईँले फेरि हामी यसको चाहिँ पछि लाग्दैनौँ भन्नुभएको छ। यहाँनिर कुरो अलिकति मिलेन कि
होइन, मैले त जुन प्रष्ट जुन भनेको छु, अब तपाईँले अलिकता जुन बुझाइमा जुन केही हुनसक्छ होइन। अब मैले त जुन प्रष्ट भनेको छु, राम्रो जुन कार्य गर्नेलाई जुन सपोर्ट हुन्छ त्यो त मैले जुन भनिरहेको छु, मैले विश्लेषण त गरिरहेको छु नि त होइन।
भनेपछि सुरक्षा दिने त कुरो त यही नै त हो
जस्तै होइन सुरक्षा भन्ने जुन कुरा यस्तो हुन्छ, सुरक्षा र जुन साथ भन्ने कुरा यस्तो हुन्छ हेर्नुहोस् होइन।
होइन? सँगसँगै बन्दुक लिएर अगाडि पछाडि हिँड्ने कि एक किसिमले तपाईँको समर्थन
होइन होइन त्यो होइन, त बिल्कुल होइन। सहकार्य र जुन सुरक्षा भन्ने त जुन फरक हुन्छ नि त। जस्तै उहाँले जुन गरेको जुन राम्रो जुन सहकार्य जुन छ भनेदेखि अनि हाम्रो सङ्गठन त्योसँग जुन सहकार्य गरेर चाहिँ दुइटै जुन एउटा एजेन्डामा जुन गयो भने त त्यो सहकार्य हो नि त, सुरक्षा हो नि त। त्यसलाई सुरक्षाको जुन रूपमा नलिउँ न, त्यो सुरक्षाको रूपमा त्यसमा जुन नबुझाउँ क्या त्यसलाई होइन, त्यो गलत छ।
फेरि के छ बजारमा, फेरि के पनि हल्ला
यदि त्यो सुरक्षा दिन्छौँ, सुरक्षा गर्छौँ, जनमुक्ति जुन सुरक्षा दिन्छ भन्ने खालको त अभिव्यक्त छ नि त गलत छ, त्यसको घर भर्सना हुन्छ। र यदि ज्ञानेन्द्रजीले जुन गरेको जुन एउटा राम्रो काममा जुन सहकार्य गरेर जुन अगाडि बढ्न सकिन्छ, तर सुरक्षा भनेर चाहिँ त्यो खालको एउटा अभिव्यक्ति आएको छ भने त्यो गलत छ। त्यसको जुन खण्डन म यही मिडिया मार्फत म खण्डन गर्न चाहन्छु।
जस्तो के बजारमा हल्ला पनि उठेको छ भनेपछि जनमुक्ति सेना पूर्व अयोग्य जनमुक्ति सेनाहरूले जे मुद्दाहरू उठाइरहेको छ त्यसमा सरकारले सुनवाई गरेन र अब ज्ञानेन्द्र शाहीको साथमा लाएर अगाडि बढ्ने गरी यिनीहरूले चाहिँ यो कदम उठाइरहेका छन्, त्यहाँभित्र चाहिँ उनीहरूसँग टाँसिन आएका छन् लास्टमा भन्ने कुरा पनि उठाएको। यसमा के भन्नुहुन्छ?
अनि यस्तो छ, अहिले हामी एउटा यो मुद्दालाई चाहिँ एउटा स्वतन्त्र जुन ढङ्गले चाहिँ हामीले यो मुद्दालाई जुन उत्थान गरिरहेको जुन कुराहरू छ, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामी स्वतन्त्र ढङ्गले चाहिँ यो मुद्दालाई चाहिँ उत्थान गरेर चाहिँ प्रचण्ड बाबुराम यहाँको जुन अब केपी ओली होइन प्रधानमन्त्रीज्यू, कमसेकम यहाँका शीर्ष नेतृत्व दलहरूसँग हामीले चाहिँ एउटा यो विषयमा चाहिँ हामी अगाडि जुन बढिरहेको जुन छ सङ्घर्ष पनि हामीले जुन अब गरिरहेको जुन छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो समस्या समाधान फेरि ज्ञानेन्द्रजीसँग जोडेर जाने बित्तिकै समस्या समाधान हुन्छ, छिटो हुन्छ भन्ने जुन कुरा पनि होइन। यो कुरा जुन प्रष्ट जुन के हुनु पर्यो भन्दाखेरि जनमुक्ति सेना जोसँग जुनबाट सहकार्य गरेर गएर समस्या समाधान हुन्छ भन्ने जुन कुराबाट जुन एउटा त्यसबाट चाहिँ एउटा त्यो भ्रमबाट चाहिँ अलिक पन्छिनु पर्यो। त्यो अब राम्रो काम गर्नेलाई जुन सहकार्य चाहिँ अब त्यो चाहिँ अब एकदम ठिक छ है, अब यसमा चाहिँ अब हाम्रो पनि समर्थन छ है भन्ने बित्तिकै फेरि अब त्यहाँ सुरक्षा अथवा जुन त्यहाँ चाहिँ फेरि पनि अब त्यतै जुन टाँस्यो भने त गलत छ। फेरि हाम्रो समाजको जुन त्यही छ क्या, जस्तै आज मैले जस्तै
यहाँ देखियो नि त तपाईँहरूको एजेन्डा फरक हो, ज्ञानेन्द्रजीहरूको एजेन्डा फरक हो। तपाईँहरू फेरि एउटै मञ्चमा आउनुभयो, उहाँसँग विषयमा हामी सँगै छौँ, तपाईँ कोही असुरक्षित हुनुहुन्न, हामी साथमा छौँ भनेर बोल्नु भने त अब उहाँसँग सहकार्य गरे त देखियो नि त। एजेन्डा त यता कि फरक हो नि त, तपाईँहरूको फरक छ, ज्ञानेन्द्रजीहरूको फरक छ। तपाईँहरूलाई त आतङ्ककारी भन्नुहुन्छ ज्ञानेन्द्रजी।
त्यही त हो, त्यही त जुन यसमा जुन हामीले जुन अब खण्डन अब कसरी गर्छौँ, अब उहाँले जुन बोल्नुभयो जुन कसरी बोल्नुभयो उहाँको जुन कुरा भयो, उहाँको जुन व्यक्तिगत जुन एउटा व्यक्तिगत होइन, उहाँको त एउटा व्यक्तिगत जुन एउटा धारणा पनि हुनसक्छ, जुन त्यसलाई जुन अब त्यति ठुलो जुन अब नभनौँ, अब व्यक्ति व्यक्ति जुन धारणा जुन आफ्नो हुन्छ होइन।
हिजो सँगै वीर हस्पिटलमा गएर भेट्नु पनि भयो उहाँले।
जस्तै अब मैले चाहिँ आफ्नो जुन व्यक्तिको जुन धारणा गरिरहेको छु यो सङ्गठनको धारणा होइन, उहाँले पनि जुन गएर जुन आफ्नो व्यक्तिगत जुन धारणा जुन दिनुभयो होला, तर एउटा जुन गलत चाहिँ जनमुक्ति सेनाले चाहिँ 5000 जनमुक्ति सेनाले चाहिँ तपाईँको जुन सुरक्षा गर्छ भन्नु त्यो चाहिँ गलत छ। त्यसलाई जुन हामीले जुन गलतै जुन भन्छौँ, सङ्गठन निर्णय छैन त्यसमा। बरु हामीले जुन भन्न सक्छौँ कि यदि राम्रो कामको लागि जोसुकै हो, चाहे ज्ञानेन्द्रले गरौँ, चाहे जुन अब राप्रपाले गरौँ, चाहे काङ्ग्रेसले गरौँ, चाहे जुन अब सरकारले गरौँ होइन, तर राम्रो जुन कार्यको लागि चाहिँ बरु जुन सपोर्ट गर्न सकिन्छ र त्यसको हाई गर्न सकिन्छ भन्ने जुन एउटा फरक पाटो हो।
भोलि राजा ज्ञानेन्द्रसँग पनि सहकार्य हुनसक्छ।
होइन, यस्तो अब राजा ज्ञानेन्द्रसँग सहकार्य भन्ने कुरा त अब यसमा जुन हाम्रो जुन स्वीकार्य जुन के छैन भन्नुहुन्छ भने जब हिजो हामीले जुन लडेको ल्याएको एउटा परिवर्तनलाई नै फेरि त्यसलाई निम्ट्याम बनाएर उल्टाएर फेरि पनि अब गर्ने जुन एउटा स्थिति हो नि त, त्यो सहकार्यको जुन बाटो बन्न सक्दैन। जो निष्पक्ष ढङ्गले साँच्चैकै एउटा न्यायको लागि, जो एउटा परिवर्तनको जुन लागि, जो एउटा स्वतन्त्र ढङ्गले जुन एउटा जुन साँच्चैकै जुन असली जुन अब भ्रष्टाचारीहरू जुन कारवाही गर्नुको लागि जो त्यो पाटोमा जुन लाग्छ त्योसँग सहकार्य गरेर जान सकिन्छ र हामी पनि त्यो अभियन्तामा चाहिँ हामी आफै नै नेतृत्व गरेर अगाडि बढ्न सक्छौँ।
तपाईँले जुन परिवर्तन गर्नुभयो त्यो परिवर्तनलाई नउल्टाइकन त राजा ज्ञानेन्द्र अगाडि आउन सक्ने त अवस्था छैन त, उल्टाउन त परिहाल्यो।
होइन, यस्तो छ हामीले होइन एउटा कुरो जुन एउटा तपाईँहरू जुन भ्रष्ट एउटा यसमा चाहिँ भ्रममा नपर्दिनुहोस् कि फेरि पनि अब राजा ज्ञानेन्द्र फेरि पनि अब त्यही नारायण हिटे जुन आउँछ भन्ने त्यो भ्रममा जुन नपर्नुहोस्।
त्यसमा सहकार्य गर्ने किन गर्ने?
किनभने हिजो त्यसकै जुन एउटा राजतन्त्रको जुन विरुद्धमा जुन लडेर चाहिँ त्यो राजतन्त्रलाई अन्त्यको लागि चाहिँ त्यो शासनलाई एउटा परास्त जुन गर्नुको लागि लडेर आएको यो जनमुक्ति सेनाले ती कुरामा स्वीकार्य गर्न सक्दैन। त्यो भनेको एउटा लास एउटा घाटमा लगाएर जुन सेलाइसकेको जुन एउटा लासलाई फेरि पनि अब ल्याएर त्यहीँ राख्नुपर्छ भने जस्तो हो। र यो कुरा चाहिँ अब जनहित जुन अब विपरीत हुन्छ त्यसमा जुन हामी स्वीकार्य जुन हुन सक्दैनौँ। बरु हामी एउटा न्यायका लागि जुन एउटा यहाँका जुन अब परिवर्तनको लागि लड्ने जुन कुरा त जुन स्वाभाविक कुरा छ, त्यसमा जुन एउटा सशक्त ढङ्गले नेतृत्व गरेर जुन अगाडि जान बढ्ने क्रममा त जुन अब त्यो स्वाभाविक कुरा छ होइन। तर यसमा पनि म के खण्डन गर्छु भन्दाखेरि जस्तै हिजो एउटा ज्ञानेन्द्र जुन राजा थियो भने सायद आज यहाँ चाहिँ हजारौँ जुन राजा जुन जन्म भएको छ हो, हामीले त्यसको जुन विरोध गर्नुपर्छ, त्यो व्यवस्थाको जुन विरोध गर्नुपर्छ होइन, हामीले त्यसको जुन भण्डाफोर गर्छौँ।
तपाईँले ल्याएको परिवर्तन त यही हो नि त, एउटा राजा फालेर हजारौँ राजा ल्याउनु परिवर्तन त यही होइन, अरू केही छ त्योभन्दा पनि?
होइन, यस्तो छ। अब हिजो एउटा राजतन्त्रको जुन एउटा जुन कालमा चाहिँ अब तपाईँ आफैले स्वयं यसरी खुलेर जुन बोल्नु पाउने एउटा स्थिति रहन्थेन, जो बोल्थ्यो त्यसलाई चाहिँ एउटा खण्डित गरिहाल्थ्यो।
अहिले पनि कहाँ छ त, हेर्नु न, अहिले पनि कहाँ छ त? पत्रकारलाई बेथाप गरिरहेको छ, मान्छेलाई ठाउँमा जान निषेध गरिराखेको छ, भ्रष्टाचार विरुद्ध विरोध गर्दा जेलमा राखिरहेको छ।
होइन, त्यसको विरुद्धमा त जनमुक्ति सेनाले बोलिरहेछ, त्यसको जुन विरुद्धमा जनमुक्ति सेनाले चाहिँ आवाज उठाइरहेको छ, त्यो गलत छ होइन।
अहिले पनि त राजतन्त्र र अहिले के फरक हो?
हो, त्यो विरोधमा हामीले जुन अब ज्ञानेन्द्र
तपाईँले यत्रो वर्ष लडेर ल्याएको परिवर्तनको उपलब्धि के? ल यो बताइदिनुहोस् त।
हो त्यही विषय त्यसको विरुद्धमा पनि हामीले पनि भण्डाफोर त गरिरहेछौँ नि त। यो गलत छ, यो व्यक्तिमाथि निषेध गर्ने यो गलत जुन कार्य हो। राज्यले यो जुन एउटा व्यवहार जुन सच्याउनुपर्छ, जस्तै उहाँहरूको चाहिँ एउटा नेवी सङ्घका जुन एउटा जिल्ला स्तरीयको जुन तर्फबाटै जसरी तिनवटा जिल्लामा एउटा निषेध जुन गरेको छ, यो गलत छ। यो गलत जुन पाटोमा जुन गइरहेको छ यो मुलुक, यो एउटा व्यक्तिको स्वतन्त्रमाथि एउटा हस्तक्षेप गर्नु, त्यहाँ चाहिँ एउटा निषेध गर्नु, ब्लक गर्नु, हिजोको अहिलेको जुन संविधानले त छुट त दिएको छैन, तर उहाँले त्यही संविधानलाई नै उल्लङ्घन गरेर त्यही संविधानलाई जुन अब टेकेर चाहिँ त्यो खालको एउटा उल्टो जुन दिशामा जो उहाँहरू जुन गइरहनु भएको छ, यसमा जुन उहाँहरू जुन सच्चिनुपर्छ। यसमा कुनै व्यक्तिको स्वतन्त्रमाथि जुन हस्तक्षेप गर्नु जुन मिल्दैन र जोसुकै जुन व्यक्ति भए तापनि एउटा बोल्ने जुन अधिकार यो गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रले दिएको छ, यो संविधानले दिएको छ। तर त्योभन्दा जुन विपरीत यहाँका सरकारका जुन अब व्यक्तिहरू पनि जानु भएन र त्यही सरकारका भातृ सङ्गठनहरू पनि त्यसमा जुन जानुहुन्न, यसको हामी घोर भर्सना जुन गर्दछौँ।
अब यो सरकारका गतिविधिहरू हेर्दा, बजारमा हल्ला सुन्दा यो त अब राजतन्त्रभन्दा नि अझ अगाडि बढेर पञ्चायती शैली भयो भन्ने किसिमको चाहिँ नागरिकहरूको गुनासो छ क्या।
यसमा पनि अब हामीले जुन भन्दैछौँ, जस्तै उहाँले जुन गर्नुभएका जुन शैलीहरू, जस्तै अस्ति जुन अब विप्लवजीको जुन अब विचारलाई पनि प्रतिबन्ध लाउनु भयो, जस्तै अस्ति अब ज्ञानीजीको जुन अब तिनवटा क्षेत्र जिल्लामा जब जानुहुन्न, नजानको लागि पनि त्यहाँ अब विज्ञप्तिसहित जुन सर्कुलर गरेर जुन त्यहाँ प्रतिबन्ध लाउनु भयो। हो, हामीले चाहिँ अब हिजोको एउटा राजतन्त्रको जुन व्यवस्था भन्दा पनि आजको गणतन्त्र जुन व्यवस्थाले अझै हिजोको जुन शैलीभन्दा जुन आजको जुन शैली त्यो परिवर्तन हुन सकेन, सेम सेम हुन जुन अब पुग्यो भनेर जनमुक्ति सेनाले यसको जुन विरुद्धमा खण्डन त गरिरहेछ नि त, लडिरहेछ नि त। तर हामीले जुन अब सबै जुन ठिक छ राज्यले गरेका भनेर त हामीले भनेको छैनौँ, किनभने हामीमाथि जुन अपमान भइरहेछ। यत्र जुन अब 70,000लाई जुन अब एउटा शहीदहरूलाई जुन सडकमा जुन छोडेर जुन उहाँले जुन अपमान गरिराख्नु भएको छ, अनि 12,000 जुन अब घाइते अपाङ्गलाई जुन सडकमा जुन छोडेर जुन उहाँले जुन अपमान गरिराख्नु भएको छ, अनि हजारौँ बेपत्ता परिवारलाई चाहिँ अब सडकमा जुन छोडेर जुन अन्याय गरिराख्नु भएको छ, अनि त्यता 4,000 9जना जनमुक्ति सेनालाई चाहिँ एउटा अयोग्यको जुन एउटा बिल्ला बेराएर जुन सडकमा छोडेर जुन उहाँले जुन अपमान गरिराख्नु भएको छ। तर हामीले त्यसको जुन उहाँले जुन गरेको जुन अपमानको जुन विरुद्धमा त हामीले पनि बोलिरहेको छौँ नि त। हामीले सत्यता त भने होइन नि त उहाँहरूलाई, हामीले उहाँले जुन गर्नुभएको जुन कार्यहरू ठिक छ त भने होइन नि त, होइन। त्यही भएर त जुन मैले भन्दैछु नि त, हिजो एउटा ज्ञानी मात्रै थियो भने आज हजारौँ जुन ज्ञानी जन्मे भनेर भन्नुको जुन एउटा तत्पर्य के हो त? त्यहाँ त हामीले त्यहाँ लक्षित गरेछौँ नि त। तर त्यो गर्नु भएन। यदि त्यस्तो खालको एउटा अवस्था सिर्जना गर्ने हो, कसैको जुन व्यक्तिको माथि चाहिँ एउटा प्रतिबन्ध लाउने, कुनै पार्टीमाथि प्रतिबन्ध लाउने हो, कुनै सङ्गठनमाथि जुन प्रतिबन्ध लगाएर फेरि त्यस्तो खालको एउटा राणा शासन जुन कालको जुन एउटा अवस्था जुन फर्कने हो भने आखिर जुन नागरिकले त चुप लागेर बस्दैन नि त, नागरिक जुन त्यहाँ त जुन आउँछ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा अब नागरिकहरू पनि अब सचेत हुनुपर्छ। यहाँका जुन एउटा यहाँका जुन बुद्धिजीवी सर्कुलरहरू होइन, यहाँका जुन अब राष्ट्र जुन अब भक्त जुन अब देशभक्त जुन अब शक्तिहरू यसमा जुन सचेत हुन जुन बेला जुन आएको छ, यो राज्यले जुन गरेको जुन हरकत जुन पनि अब सही छैन, गलत छ। यस्तो जुन अब चिजबाट आम नेपाली जनता आफै सचेत भएर उठ्नुपर्ने एउटा आवश्यकता त्यहाँ मैले देख्छु।
अब कामरेड प्रचण्डलाई कोहीले हिरो बनाउनुहुन्छ? हिरो बन्न खोज्नु भएको छ नि त, उहाँ हेग पुग्यो भने म हिरो बन्छु भन्नुभएको छ, के छ तपाईँ?
होइन, यस्तो छ। अब हामीले उहाँलाई चाहिँ यस्तो जुन भनेका हौँ कि जस्तै यो जे भए पनि हाम्रो मुलुकमा 10 वर्ष जुन एउटा जनयुद्ध भए, जनयुद्ध जुन पश्चात अब त्यत्र जुन 70,000को जुन एउटा बलिदान भए होइन, जस्तै जुन अब त्यत्र 12,000को जुन एउटा जुन अङ्गभङ्ग भएर सडकमा जुन 2 रुपियाँ टोपले ठान नपाएर चाहिँ उहाँ तडपिराख्नु भएको छ। अनि अहिलेसम्म पनि हजारौँ जुन बेपत्ता एउटा परिवर्तनको लागि भनेर जुन अब लडेका जुन हिजा ती परिवार बेपत्ता परिवारहरू अहिले कि सास चाहियो कि लास चाहियो भनेर चाहिँ अहिले त्यो गतिमा चाहिँ त्यो एउटा दिन रात जुन रोएर चाहिँ त्यो खालको एउटा प्रतीक्षा बसिराख्नु भएको छ। त्यसलाई सत्यता जुन छानबिन गरेर जुन सार्वजनिक गर्नु खोजिरहेको जुन अवस्था छैन। र यही जनमुक्ति सेनालाई पनि एउटा जुन सडकमा जुन छोडेको छ भनिसके पछाडि यस्तो खालको एउटा अवस्था, यो शान्ति प्रक्रिया जुन अधुरो छ, यो अधुरो जुन शान्ति प्रक्रियालाई चाहिँ छिटोभन्दा छिटो जुन पूर्णता दिनुहोस्, छिटोभन्दा छिटो टुङ्गाउनुहोस् भनेर हामीले उहाँलाई बारम्बार भनिरहेछौँ। हामीले यो भनिरहँदाखेरि हामीले जुन के भन्दा कमसेकम यो विषयले चाहिँ एउटा शान्ति प्रक्रिया चाहिँ छिटोभन्दा छिटो पूर्णता पाओस् भन्नु खोजेको हामीले। तर यस्तो खालको एउटा विषयलाई उहाँहरूले एउटा हेलचेक्रे जुन ढङ्गले जुन सोधिदिने अनि यो विषयलाई चाहिँ अब त्यति गहन ढङ्गले जुन नसोधिदिने यहाँको जुन अब प्रचण्डज्यू, बाबुरामज्यू, जुन अब शेरबहादुरज्यू, यहाँको जुन केपी ओलीज्यू, उहाँले त्यति गहन ढङ्गले जुन नसोधिदिने हो भने फेरि पनि अर्को खालको एउटा ठुलो खालको एउटा घटनाहरू, अर्को ठुलो खालको एउटा घटनाहरू यहाँ चाहिँ घट्न सक्छ। त्यसको जिम्मेवारी राज्य हुनुपर्छ, यहाँको जुन शीर्ष नेतृत्व दल हुनुपर्छ।
उहाँले त भन्नुभएको छ मलाई पुऱ्याउनै चाहँदैन साथीहरू, म त हिरो बन्ने थिएँ हेगमा गएर भन्नुभएको छ।
न न
खै तपाईँहरू त नचाहेको हो हेग पुऱ्याउनलाई?
अनि यस्तो छ। अब हामीले उहाँलाई जुन अब हेगको जुन कुरा त्यो त एउटा समय र जुन परिस्थितिले उहाँलाई चाहिँ कमसेकम अब उहाँले यो विषयलाई शान्ति प्रक्रियालाई अधुरो जुन छोडेर शान्ति प्रक्रिया टुङ्ग्यो भन्दै हिँड्नुहुन्छ भनेदेखि त्यो त समयले नै त्यो त बताउने कुरा हो नि त, होइन?
कहिले कहिले आउँछ यो समय? तपाईँहरू लागिरहनु भएको छ नि त निकै लामो समयदेखि
होइन, यो समय जस्तै अब हामीले भनेको छौँ यो समस्या समाधान हाम्रो यही नेपाल, हाम्रो मुलुकबाट समाधानको पाटोतिर जुन जानुपर्छ, यो समाधानको पाटोमै गएर यो निष्कर्ष जुन वातावरण जुन बनाउनुपर्छ। वार्ताको नाममा जुन एउटा वार्ताको जुन नाटकीय जुन रूपमा जुन एउटा जुन नबनाइयोस् भनेर पनि हामीले जुन पटक पटक भनेका छौँ। हामीले उहाँहरूसँग पनि वार्ता संवाद नगरे पनि होइन, कमसेकम हाम्रो 68 सालदेखि अहिलेसम्म चाहिँ एउटा सङ्घर्ष जुन अगाडि बढिरहँदाखेरि चाहिँ हाम्रो तिनचोटिसम्म जुन वार्ता पनि भयो र त्यो वार्ता जुन मार्फत चाहिँ हाम्रो तिनैचोटि शान्ति मन्त्रीसँग पनि हाम्रो एउटा शान्ति मन्त्रालयको जुन एउटा किताबमा पनि सहमति भएका हस्ताक्षरसहित त्यो एउटा जुन बुँदाहरू पनि जुन छन्, एउटा जुन अब सत्य पहाडीज्यूसँग जुन वार्ता भएको थियो, अनि त्यसपछि पम्फा भुसालज्यूसँग पनि वार्ता भएको थियो, टोपबहादुर रायमाझीज्यूसँग पनि वार्ता भएको थियो। तिनचोटि जुन वार्ताको चाहिँ त्यहाँनिर शान्ति मन्त्रालयको जुन उसमा जुन अब त्यो लिखित रूपमा जुन सम्झौता छ र अनि अस्ति एउटा राजनीतिक जुन एउटा वार्ता टोली गठन गर्दाखेरि पनि सोमप्रसाद पाण्डेज्यूको नेतृत्व गर्दाखेरि पनि हाम्रो आधिकारिक जुन पत्र पठाएर हामीले उहाँहरूसँग फेरि त्यतिखेर पनि हामीले जुन वार्ता गऱ्यौँ, त्यतिखेर पनि यो वार्ताले एउटा निष्कर्षमा जुन अब पुग्न सकेन। त्यो वार्ताले एउटा निष्कर्षमा जुन पुग्ने नपुग्ने खालको अवस्था भइसके पछाडि फेरि हामीले बिचमा त्यो वार्तालाई भङ्ग गरेर जुन बाहिर आउनुपर्ने अवस्था पनि सिर्जना भयो। र यस्तै खालको शान्ति प्रक्रियालाई साँच्चैको अधुरो जुन अब छोडेर सडकमा जुन छोडेर चाहिँ बिचली जुन बनाएर उहाँहरू मोज मस्ती जुन अब मा लाग्ने र एउटा सार्थक जुन एउटा पाडातिर लाग्ने हो भने त भोलि त यहाँ त विदेशीहरूले त्यो खालको एउटा जुन अवस्था, त्यो खालको जुन खबरदारिता गर्नुपर्ने एउटा अवस्था त भोलि त त्यहाँबाट जुन सिर्जना हुन्छ भइसकेको छ।
होइन? संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालय नै पुग्नु भएको थियो, खै के भएन नि त?
ल
अब तपाईँ सडकबाट कराइरहनु भएको छ, उहाँहरू आफ्नो तालमा अगाडि बढिरहनु भएको छ भनेपछि यसरी त पार लाग्न देखिएन। तपाईँ बोलिरहने, उहाँहरू चाहिँ वास्ता नगरिरहने, यसको उपाय के भयो?
होइन, यस्तो हुन्छ। अब सङ्घर्ष होइन, सङ्घर्ष होइन, सङ्घर्ष होइन, सङ्घर्ष भन्ने कुरा यति दिन यति जुन वर्ष भन्ने जुन कुरो हुन्न। जबसम्म पीडितहरूले जबसम्म न्यायको जुन अनुभूति जुन गर्नु पाएको जुन एउटा अवस्था रहन्न, जबसम्म न्यायको जुन एउटा अवस्थामा जुन पुग्न सक्दैन, जब न्याय पाएको जुन एउटा अनुभूति जुन गर्न सक्दैन, तबसम्म
न्याय दिने पक्षमा उहाँहरू देखिनु भएको छैन। अब तपाईँहरू त्यो भनेर कहाँ भयो?
होइन तबसम्म त्यो सङ्घर्ष जुन जारी नै रहन्छ। हामी जुन उनीहरूलाई जुन हामी गलाएर छोड्छौँ, उनी होइन सङ्घर्ष यहाँ धेरै प्रकारको छ।
यस्तै सङ्घर्ष हो, सङ्घर्ष यही हो।
एउटा कानुनी जुन अब कुराहरू पनि अब तपाईँहरूले जुन सुनिराख्नु भएको छ, त्यसको जुन अब साथसाथै जुन अब हामीले अब उहाँहरूको जुन एउटा चाहिँ अब सहज ढङ्गले चाहिँ यो विषयलाई टुङ्गाउँ भनेर पनि हामीले चाहिँ उल्टै जुन सहयोग जुन वातावरण पनि बनाइरहेको छौँ होइन। जस्तै अब उहाँहरूले अब यो विषयलाई फेरि अब त्यति गहन ढङ्गले जुन नसोधिनु हो भनेदेखि फेरि पनि अब हिजा सिकेको सिप पनि फेरि अब उनीहरूमाथि नै अब एउटा दुरुपयोग हुने खालको एउटा खतरा पनि यहाँ त्यहाँ सिर्जना जुन भइरहेछ। जस्तै हामीहरूको जुन ठाउँमा चाहिँ कुनै अलिकता केही जुन व्यक्तिहरू भएको भएदेखि यहाँ त्यस्तो खालको एउटा भयानक जुन खालको एउटा अवस्था जुन आउँथ्यो होला, ठाउँ ठाउँमा विस्फोटक, ठाउँ ठाउँमा जुन एउटा आक्रमण, ठाउँ ठाउँमा जुन त घटनाहरू, त्यो खालको एउटा अवस्था हुन्थ्यो होला। तर हामीले ती चिजलाई चाहिँ किनभने 10 वर्षको एउटा पछाडि जुन आइसके पछाडि हत्या हिंसा त्यस्तो खालको एउटा जुन अब प्रक्रियाबाट चाहिँ अन्त्य भएर जुन आइसके पछाडि कमसेकम त्यो विषयलाई चाहिँ हामीले जुन लानुहुन्न भन्ने हिसाबले हामी आफैले जुन संयुक्त जुन भएर, हामी आफैले जुन त्यसमा सचेत भएर हामी त्यो गलत बाटो जुन अहिलेसम्म जुन हामी जुन अब प्रयोग भइराखेको जुन छैनौँ। यदि भोलि बाध्यता भयो भने हामीले अब एउटा कानुनी जुन विषयलाई पनि अगाडि बढाइरहेको छौँ र यो विषयलाई पनि फेरि पनि अब त्यहाँनिर त्यो अवस्था पनि सिर्जना हुनसक्छ।
फेरि पनि सशस्त्र द्वन्द्व गर्ने,
होइन त्यो हुनसक्छ, किनभने त्यो त जबसम्म चाहिँ एउटा न्याय पाउन त्यसको जुन विरुद्धमा जुन विद्रोह त भइहाल्छ नि, स्वाभाविक कुरो हुन्छ।
अब विद्रोह गर्छु भनेर लागिरहनु भएको छ, अब त्यो थुनेर सबै सरकारले चाहिँ सकाइसक्यो भनिरहेको छ, फेरि तपाईँ फेरि
होइन यो भनेको त होइन, यो भनेको त उनीहरूको जुन एउटा होइन यो भनेको त उहाँहरूको एउटा नीति नै हो नि त।
सशस्त्र लड्छौँ भनिरहनु भएको छ।
राज्यको नीति के हुन्छ भन्दाखेरि तपाईँको दुईवटा नीति हुन्छ, कि त भने फकाइ फुले ल्याएर चाहिँ उसको एजेन्डा ढालिदिने हो, अनि ती उठाएको जुन एजेन्डालाई चाहिँ त परास्त गरिदिने, अनि त्यतिबाट पनि भएन भने अनि दमन अत्याचार गरेर चाहिँ अनि त्यहाँनिर उनीहरूको त्यो दमनबाट जुन सिद्धाउने भन्ने हो। दुईवटा नीति हो राज्यको। यो नीति जुन पहिल्यैदेखि जुन अब लागू भइरहेको जुन कुरा हो त्यसमा पनि हामी सचेत हुँदै आफ्नो जुन यो कार्यलाई पनि अगाडि जुन बढाउने सन्दर्भमा हामी जुन पछि हट्दैनौँ। हुन त अहिले 68 सालदेखि अहिलेसम्म त समथिङ 10 वर्षसम्म जुन बितिसकेको छ यो होइन, त्यही पनि जुन हामी थाकेको छैनौँ, हामी जुन थाक्दैनौँ। जब जो मान्छेमाथि एउटा अन्याय हुन्छ, जो मान्छेमाथि एउटा जुन अन्याय हुन्छ त्यसको जुन विरुद्ध फेरि अर्को विद्रोह जन्मिनु स्वाभाविक कुरा हो। तर यो त जुन हामीले चाहेर, हामीले जुन अब खुसीको जुन साथ त्यो त हामीले जुन चाहेर होइन नि त, खुसीले होइन नि त, तर बाध्यता जुन उहाँहरूले बनाउनु भएको छ। जस्तै हिजो प्रचण्डज्यूहरू चाहिँ अब एउटा 10 वर्ष जनयुद्ध जुन हिसाबले एउटा कमान गरेर एउटा जुन सम्हालेर जुन आउनु भएको थियो, एउटा रुकुम र रोल्पाबाट एक प्रकारको चाहिँ एउटा जनताको बिचमा जुन कसम खाएर जुन आउनु भएको थियो, तर ती सबै चिजहरू जुन एउटा त पुरा भएको छैन नि त होइन। के आंशिक चिज मात्र जुन यहाँ आए, अब मैले जुन भनिरहेको छु नि त, अब सबै जुन चिजहरू यहाँ सबै परिवर्तन भयो भनेर पनि मैले बोलिरहेको छैन कि आंशिक चिजहरू जुन अब परिवर्तन भयो तर पूर्ण रूपमा त्यसले पूर्णता पाउन सकेको छैन। हो हाम्रो जुन अब विरोध भने त्यसमै हो नि त। जस्तै हिजो एउटा उहाँलाई नै एउटा जोगाएर चाहिँ हामीले एउटा जुन सडकमा जुन उहाँलाई त्यता जुन दुश्मनबाट जोगाएर चाहिँ हामीले जुन योसम्म पुऱ्यायौँ, कुर्सीसम्म जुन पुऱ्यायौँ होइन, कमसेकम त्यो हेर्दाखेरि त साँच्चीकै हिजोको एउटा जनयुद्ध त प्रचण्डजीको एउटा प्रधानमन्त्री कुर्सीसम्मको लागि मात्र त होइन भन्ने एउटा आशंकाको विषय आज त भन्नु पुग्यो। नागरिकले पनि त्यही भनिरहेको जुन अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको अवस्था चाहिँ अहिले जुन सिर्जना भइरहेछ। तर यसमा मेन प्रचण्डज्यू नै जुन गम्भीर हुनुपर्ने एउटा अवस्था हो। यसमा प्रचण्डज्यू गम्भीर हुने कि नहुने भन्ने कुरा उहाँमा जुन भर पर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो हाम्रो निरन्तर रूपमा चाहिँ अगाडि बढ्छ। किनभने उहाँहरूलाई एउटा प्रधानमन्त्री बनाउनुको लागि मात्रै हिजो 10 वर्ष जनयुद्ध थिएन, उहाँको बुहारीलाई मन्त्री बनाउनुको लागि मात्रै 10 वर्ष जनयुद्ध थिएन, उहाँको छोरीलाई जुन एउटा मेयर बनाउनुको लागि मात्रै 10 वर्ष जनयुद्ध थिएन, उहाँका आफ्ना जुन एउटा नातेवाद किताबातहरूलाई जुन एउटा ठाउँमा पुर्याउनुको लागि मात्रै 10 वर्ष जनयुद्ध थिएन।
त्यही रहेछ, यहाँ देखिया त त्यही होइन, त्यो थिएन, ठिक छ क्या सर, भइरहेको त्यही छ भन्ने कुरो भयो यहाँ।
न त्यही त हामीले त्यसको जुन विषय त हामीले खण्डन गरिरहेछौँ, हामी त जुन त्यसको विषय जुन विरोध गरिरहेछौँ, लडिरहेछौँ। जस्तै अब प्रचण्डजीको अब त्यता जुन हेडक्वार्टरमा चाहिँ त्यहाँ 2 महिनासम्म जुन हामीले घेराबन्दी गरेर त्यहाँ एउटा कब्जा गरेको जुन अवस्था पनि इतिहासले जुन त्यहाँ जनाउँछ। अनि बाबुराम प्रधानमन्त्री हुँदाखेरि पनि हामीले जुन त्यहाँ एउटा कब्जा गर्नुपर्ने एउटा स्थिति पनि आयो। अनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जुन प्रधानमन्त्री हुँदाखेरि पनि हामीले 22 घन्टासम्म नियन्त्रण गर्नुपर्ने एउटा अवस्था जुन आयो, हेर्नुहोस् उहाँहरूको हेडक्वार्टर, त्यो भने त एउटा विरोधको जुन सङ्केत हो नि त होइन।
अब अन्त्यमा ठ्याक्कै तपाईँहरूको जुन जे मागहरू छ त्यो कहाँनिर पुगेर ठ्याक्कै भइरहेको छ छोटकरीमा एकदम?
अब यो चाहिँ यो माग चाहिँ अहिले हामीले सङ्घर्ष गर्दै आउने क्रममा जस्तै बाबुरामको जुन कालमा पनि हामीले त्यहाँ 2 महिनासम्म एउटा अवरोध खडा गरिसके पछाडि उहाँले पनि एउटा क्याबिनेटमा पारित गरेर अब केही राहत उपलब्ध गराउने भनेर एउटा उहाँले निर्णय गर्नुभएको थियो। त्यसको निर्णय जुन विरुद्धमा पनि माननीय सर्वोच्च अदालतमा चाहिँ रिट परेर त्यसले पनि पूर्णता पाउन सकेन। अनि त्यस पछाडि केपी ओली प्रधानमन्त्रीजी हुँदाखेरि र त्यतिखेर तत्कालीन विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर पनि अब यो लडाकुहरूलाई अब केहीसम्म एउटा जुन हामीले जुन एउटा न्याय दिउँ, केहीसम्म एउटा वातावरण बनाऊँ, एउटा समाजमा चाहिँ एउटा पठाउने खालको एउटा जुन वातावरण जुन सिर्जना गरिदिउँ भनेर चाहिँ त्यतिखेर पनि एउटा बजेट भाषण मार्फतै 84 करोड रुपियाँ चाहिँ केही व्यवस्थापनको लागि भनेर चाहिँ उहाँले चाहिँ त्यो छुट्याउनु भएको थियो। सायद त्यसको विरुद्धमा पनि अहिले चाहिँ सर्वोच्च अदालतमा चाहिँ रिट परेर त्यो पनि अहिले त्यो चाहिँ 73-74 सालको जुन बजेट हो त्यो पनि अहिले रिट परेर त्यो पनि अहिले जुन अब एक प्रकारले जुन फैसला हुन सकिरहेको जुन अवस्था छैन। न्यायालयमा अहिले पनि त्यही रिट छ। यो मङ्सिरको जुन एउटा मङ्सिर पुसको जुन 16 गते त्यसको एउटा जुन पेशी छ। म सम्मानित सर्वोच्च अदालतलाई पनि म के आग्रह गर्न चाहन्छु भने साँच्चीकै तपाईँहरू एउटा न्यायको निम्ति नै त्यहाँ तपाईँहरू जुन बसिरहनु भएको छ भनेदेखि वास्तविक जुन पीडितको जुन एउटा न्याय हुने गरेर, पीडितको जुन हित हुने गरेर तपाईँहरूले त्यसको एउटा फैसलाको जुन एउटा वातावरण सिर्जना गर्नुहोस्। त्यसमा कुनै दबाबमा नपरिकन, कुनै राजनीतिक दबाबमा नपरिकन, राज्यको जुन दबाबमा नपरिकन वास्तविक जुन पीडितको पहिचानको लागि तपाईँहरूले जुन त्यसको जुन एउटा फैसलाको जुन वातावरण सिर्जना गर्नुहोस् र यहाँका प्रचण्डजी, शेरबहादुरजी, केपी ओलीज्यू पनि यो विषयमा जुन गम्भीर भएर चाहिँ यो विषयलाई टुङ्गाउने सन्दर्भमा जुन गम्भीर हुनुहोस् भन्ने कुरा नै हो।
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.